क्रसवे चर्चको युट्युब च्यानल क्रसवे टिभी हेरेर बस्नुभएका समस्त महानुभावहरूमा सादर अभिवादन, जय मसीह, साथै नमस्कार।
जय मसीह।
दर्शकवृन्द, सदाझै आज पनि हामी हाम्रो क्रसवे चर्चमा सुरु भएको वचनको नयाँ श्रृङ्खला ख्रिस्टीय विलापको बारेमा धेर थोर कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। र आज हाम्रो कुराकानीमा हामीसँग हुनुहुन्छ आदरणीय पास्टर अमित कार्थकज्यू। आउनुहोस्, हामी उहाँलाई आजको कुराकानीमा स्वागत गर्नेछौँ। जय मसीह, साथै स्वागत छ सर हजुरलाई।
धन्यवाद। जय मसीह, thank you.
कस्तो हुँदैछ?
ठिक छ हजुर।
क्रसवे चर्चमा वचनको नयाँ श्रृङ्खला सुरु भएको छ, ख्रिस्टीय विलाप।
हजुर हजुर।
हामीले गएको हप्ता पास्टर अरविन्दज्यूबाट परिचयात्मक भाग होइन, यो ख्रिस्टीय विलाप के हो र यसको खाँचो के छ र अभ्यास कसरी गर्नेछ भन्ने बारेमा सिक्यौँ। र आज यो दोस्रो भागमा हामी प्रवेश गर्दैछौँ। दोस्रो भागमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ यो ख्रिस्टीय विलापलाई तपाईँले कसरी प्रस्तुत गर्ने एउटा जमर्को गरिराख्नु भएको छ?
हजुर, यो जुन चाहिँ विषय हामीले सुरु गरेका छौँ, यो विषय विलापको विषय हाम्रो समाज संस्कृतिमा अस्तिको पालि वचनमा भन्नुभयो जस्तै यो सिक्नै पर्ने विषय जस्तो छ।
हजुर हजुर
किनभने हाम्रो एउटा नकारात्मक सोच छ विलापप्रति कि यो चाहिँ अलिक कमजोर व्यक्तिले गर्ने हो अनि हामी चाहिँ मान्छे चाहिँ अलिक शक्तिशाली व्यक्ति हौँ, त्यसले गर्दाखेरि विलाप गर्ने चाहिँ अरूले मात्रै गर्नु सुहाउँछ अथवा गरिब मान्छेले, अनप्रिपेयर्ड मान्छेहरूले चाहिँ विलाप गर्छन्, तर साँचो व्यक्ति, साँचो मान्छेहरूले चाहिँ, ट्रु ह्युमनले चाहिँ विलाप गर्दैन भन्ने विचार छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि म आफैलाई पनि धेरै सिक्ने मौका पाएँ आफैले पनि वचन तयारी गर्दै गर्दाखेरि।
हजुर हजुर
हुन त मेरो आफ्नै लागि पनि यो विषय चाहिँ एकदमै नयाँ विषय हो, हालाकि परमेश्वरको वचनमा विलापका पुस्तकै छ अनि बाइबल वचनभरि नै उत्पत्तिदेखि प्रकाशसम्म नै विलापका कुराहरू यति मुख्य विषय छ।
पुस्तकै छ। हजुर, भजन सङ्ग्रहबाट तपाईँले विलापको बारेमा चर्चा गर्दै हुनुहुँदो रहेछ। भजन सङ्ग्रह नै किन छान्नुभयो? 150वटा भजन सङ्ग्रहहरू छन्, त्यसमध्ये पनि विशेष गरेर भजन सङ्ग्रह 44।
हजुर, दुई तिनवटा कारण छ मैले भजन सङ्ग्रहबाट तपाईँहरूको बिचमा वचन ल्याउने कारण चाहिँ।
हजुर
एउटा त हाम्रो जुन चाहिँ वचन श्रृङ्खला हुन्छ, वचन श्रृङ्खला हामी चारजना पास्टर्सहरू छौँ हजुर लगायत, अनि हामी पास्टर्सहरूले चाहिँ एक एकवटा श्रृङ्खलाको एक एकवटा भाग हामी सेयर गर्छौँ।
हजुर
तीमध्ये दोस्रो भाग चाहिँ विलाप अथवा क्रिस्चियन विलाप भजन सङ्ग्रहको आधारमा अथवा एकर्डिङ टु the Psalms भनेर थियो। अनि मैले त्यो नै फर्स्ट चोइस भएकोले गर्दा पनि मैले छानेँ। तर त्यसको साथसाथमा भजन सङ्ग्रह एउटा अनौठो पुस्तक छ जहाँनिर लगभग 150वटा भजनहरू छ अनि त्यसलाई चार भागमा, तीन भागमा विभाजन गऱ्यो भने तीन भागको एक भाग चाहिँ विलाप मात्रै छ।
हजुर
अनि इन्ट्रेस्टिङ लाग्यो, एकदमै चाखलाग्दो लाग्यो है, सबैभन्दा ठुलो पुस्तक।
हजुर, 150वटा अध्यायहरू छ त्यसमा।
अनि त्यसमा पनि लगभग 58 58वटा चाहिँ विलाप मात्रै रहेछ।
हजुर, 58वटा।
अनि त्यसबाट चाहिँ मैले भजन सङ्ग्रहबाट गर्छु भनेर मैले अध्ययन सुरु गरेको हुँ।
हजुर, धेरै धन्यवाद। भजन सङ्ग्रह एउटा पोएटिक एउटा स्टाइलमा लेखिएको छ होइन, त्यसमा गीतहरू पनि धेरै छ।
हजुर हजुर,
मलाई लाग्छ त्यो गीतहरू पनि एउटा विलापको अभिव्यक्ति होला।
एकदमै
जस्तै तपाईँकै नोटमा तपाईँले लेख्नुभएको थियो, true worship begins from the wilderness भनेर त्यहाँ स्टेटमेन्ट बनेको रहेछ।
हजुर
खास त्यो स्टेटमेन्ट चाहिँ एक्सोडस प्रस्थानको पुस्तकबाट त्यो ल्याइएको रहेछ।
हजुर
प्रस्थानको पुस्तकबाट आएको त्यो स्टेटमेन्ट चाहिँ कसरी यो भजन सङ्ग्रहसँग मेल खान्छ?
खासमा मैले यो स्टेटमेन्ट मेरो आफ्नै स्टेटमेन्ट होइन, टिम केलरले लेख्नुभएको पुस्तकमा यो कुराहरू उद्धृत भएको छ।
हजुर, टिम केलर।
अनि त्यो चाहिँ के भन्दाखेरिलाई पुरा धर्मशास्त्र नै परमेश्वरको वचनमा नै Exodus one of the pivotal point of Christian life भनिन्छ अथवा मुख्य भाग छ त्यहाँनिर क्रिस्चियन जीवनको, जहाँ चाहिँ इजरायलीहरू मिश्रबाट निस्किएर प्रतिज्ञा गरेको देशमा जाँदै थिए र 40 वर्षसम्म उनीहरू सङ्घर्ष गरे।
हजुर हजुर हजुर
अनि जब सङ्घर्ष गरे, सङ्कष्ट गरे, दुःखमा उनीहरू थिए, तब उनीहरूले भजनहरू गाए है, विलापका कुराहरू गरे। अनि त्यहाँबाट पनि हामी के देख्न सक्छौँ भन्दाखेरि जब हामी पनि नेचुरली जब दुःख पर्छ, जब गाह्रो परिस्थिति, तब हामी चित्कार हाम्रो हृदयबाट निस्किन्छ, जब असहाय हुन्छौँ।
हजुर हजुर हजुर
अनि त्यही कुरालाई विचार गर्दै भजन सङ्ग्रहसित तुलना गर्दै अध्ययन गर्दाखेरि चाहिँ त्यो स्टेटमेन्ट मलाई एकदमै राम्रो लाग्यो, true worship begins at the exile अनि विल्डरनेसमा।
एकदमै एकदमै क्याची। हजुर हजुर,
त्यसले गर्दाखेरि मैले त्यो स्टेटमेन्ट राखेको।
जस्तै मान्छेलाई दुःख पर्दाखेरि ईश्वरलाई पुकार्नु यो त विश्वव्यापी अभिव्यक्ति हो, जसले पनि ईश्वरलाई हे भगवान्, हे ईश्वर होइन, विभिन्न नाम लिएर पुकार्ने गर्छन्।
एकदमै।
तर ख्रिस्टीय विलापमा चाहिँ जसै हजुरले भजन सङ्ग्रह अध्ययन गर्नुभएको छ, 44 विशेष अध्ययन गर्नुभएको छ, त्यो 44मा भनेअनुसार चाहिँ ख्रिस्टीय विलाप चाहिँ किन युनिक छ विशेष यो भजन सङ्ग्रहको लाइनमा हेर्दाखेरि?
डेफिनेटली हामी जुन समाज र सन्दर्भबाट हामी हुर्केका छौँ, हामी प्राय प्राय एउटा सम्बन्ध लेभानस भन्ने फिलोसफरले मैले पढ्दै गर्दाखेरि अध्ययनको क्रममा उहाँले भन्नुभएको छ कि suffering can only be understood in terms of relationship.
हजुर Relationship.
एउटा सम्बन्धको आधारमा मात्रै दुःखलाई बुझ्न सकिन्छ, व्यक्त गर्न सकिन्छ। अनि दुःखलाई व्यक्त गर्ने तरिका चाहिँ यदि विलाप हो भने परमेश्वरसितको सम्बन्ध महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण।
अब परमेश्वरलाई चिनेको छ भने चाहिँ विलाप अर्थपूर्ण हुन्छ। परमेश्वरलाई चिनेका छैन भने चाहिँ विलाप गर्नेले चाहिँ अन्तमा गएर विलाप चाहिँ कम्प्लेन मात्रै हुन्छ। अब परमेश्वर छ कि छैन, ईश्वर छ कि छैन, चिनेकै छैन भनेपछि त्यो अन्यलता हुन्छ, डाउट हुन्छ।
हजुर।
जति दुःख कष्ट बढ्दै जान्छ त्यति विलाप बढ्दै जान्छ।
हजुर।
र त्यो चाहिँ हजुर
भनेपछि विलाप र यो गनगन त फरक विषय भयो होइन, कम्प्लेन।
धेरै धेरै नै फरक छ।
एकदमै कस्तो राम्रो पोइन्ट आयो यहाँनिर।
हजुर, धेरै नै फरक छ।
हामीले जसरी विलापलाई गनगन जस्तो एउटा अफसोस व्यक्त गरे जस्तो गरेर सांस्कृतिक रूपले बुझिरहेका छौँ, तर वास्तवमा त्यो होइन रहेछ विलाप, होइन, रिलेसनसिप
होइन होइन, हजुर, एकदमै सम्बन्धभित्र आमाको काखमा भएको जस्तै एउटा उदाहरण मैले त्यहाँ लिँदै थिएँ कि आमाको काखबाट बच्चालाई अलिकति टाढो लगिदिएपछि ऊ कराउन थाल्छ, चित्कार, अनसेफ महसुस गर्छ।
आमाको। हजुर, वाह, हजुर,
तर त्यो चित्कार कराउँदै गर्दाखेरि जब आमाको काखमा फर्काइदिन्छ तब ऊ शान्त हुन्छ। एउटा सेक्युरिटी, परमेश्वरको नजिक गएर विलाप गर्ने व्यक्ति परमेश्वरको नजिक जाने कुरा चाहिँ सम्बन्धले त्यसलाई अर्थ दिन्छ। त्यही कुराहरू चाहिँ हामीले आजको वचनमा पनि हेर्ने कोसिस गरिरहेका छौँ।
हजुर। दर्शकवृन्द, हामी यो सानो कुराकानीमा छौँ र कुराकानीको अब लगभग अन्त्यतिर म जाँदैछु र जाँदा जाँदै अन्तमा यो शनिबार हामी कसरी वचन सुन्नको लागि तयारी भएर आउनु पर्ने, हामीले पढ्नुपर्ने पाठहरू, हाम्रो अलिकति तयारी।
हजुर, अघि मैले सुरुमै भनेको जस्तै भजन सङ्ग्रहबाट मैले तपाईँहरूलाई विलापको बारेमा एक दुईवटा कुराहरू राख्ने कोसिस गर्दैछु।
हजुर,
तर त्यसमा पनि भजन सङ्ग्रहमा पनि मैले अघि भनिहालेँ 58वटा 58वटा विलापको भजनहरू छन्। त्यस 58वटाबाट प्रचार गर्न त सकिन्न।
सकिन्न। हजुर,
त्यसले गर्दाखेरि मैले 44 भजनलाई लिएको छु, जुन चाहिँ कोरह वंशीहरूको भजन भनेर लेखिएको छ है।
कोरह वंशी, तीनवटा वंशहरू छन् होइन त्यहाँ, कहाती, कोरह अनि गेर्सनी।
हजुर हजुर हजुर, गेर्सनी। अनि कोरह वंशीहरू चाहिँ को थिए भन्दाखेरि चाहिँ पुरानो नियममा नम्बर्स अथवा गन्तीको किताब 3 अध्याय 7 अध्याय पढ्दै गर्दाखेरि चाहिँ लेवीका 3 जना छोराहरू हुन्।
हजुर हजुर
अनि कोरह चाहिँ कहातीको छोरा थिए।
हजुर,
अनि कोरह चाहिँ मोसाको विरोधी थिए है, मोसाको विरोध गरे अरू 2 जना कुलसित मिलेर। अनि परमेश्वरले कोरहसित अरू 249 जना 50 जना जम्मालाई परमेश्वरले ध्वंस गर्नुभयो, उहाँको आगोले नष्ट गर्नुभयो।
हजुर,
तर कोरहको छोराछोरीहरू जसलाई कोरह वंशी भनिन्छ उनीहरूमाथि चाहिँ परमेश्वरले कृपा देखाउनु भयो है।
हजुर, देखाउनु भयो।
त्यो कृपाको पात्रहरूले चाहिँ लगभग 11वटा भजन लेखेको छ। अनि ती 11वटा भजनहरूमध्ये 44 भजन चाहिँ महत्त्वपूर्ण छ। अनि मलाई एकदमै राम्रो लाग्यो। अनि त्यहाँबाट मैले प्रचार गर्दैछु। तपाईँहरूले तयारी गर्नको लागि चाहिँ कोरह वंशीको भजनहरू तपाईँले 11वटा भजन छ पढ्नुहोला है। उहाँहरूको आत्मा कसरी उनीहरूले क्रन्दन व्यक्त गरे भन्ने कुरा पढ्नुहोला, ताकि परमेश्वरको वचनबाट तपाईँहरू अझै धेरै आशिष पाउन सक्नुहुनेछ।
हजुर, हस्, धन्यवाद तपाईँको समयको लागि र यो विषयमा चर्चा गर्ने अवसरको लागि।
Thank you.
दर्शकवृन्द, आजको सानो कुराकानीबाट हामी बिदा लिन्छौँ। हेर्दै गर्नुहोला क्रसवे कम्युनिटी चर्चको युट्युब च्यानल क्रसवे टिभी। अर्को एपिसोडमा हामी भेट्ने प्रतिज्ञा गर्दै आजको लागि बिदा चाहन्छौँ। जय मसीह, धन्यवाद।
जय मसीह। Thank you.
हस्।